बर्षातको समयमा साग निकाल्न सक्यो भने त्यस सागले मूल्य 100 भन्दा माथि नै पाउँछ। तर निकाल्ने कसरी? लगाएको साग पनि तितो न तितो हुन्छ, कुन जातको साग छान्ने हो, यी यस्ता कुराहरू सम्बन्धी पुरा विवरण दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, म प्रकाश याङतान स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई पनि एक लाइक गरिदिनु होला। भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई यस भिडियो अन्तर्गत बर्षातको समयमा टनेलमा र खुला ठाउँमा कुन जातको साग कसरी कुन जातको साग लगाउनु पर्छ भन्ने कुराबारे पुरा विवरण दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बर्षातको समयमा लगाउने साग छनौट गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा कुरामा ध्यान दिनुपर्छ। के कुरामा भन्दाखेरि हामीले लगाउने साग चाहिँ यतिखेर लगाउने साग चाहिँ धेरैभन्दा धेरै पानी सहन सक्ने खालको साग लगाउनु पर्छ, जसले गर्दाखेरि हामीलाई पछि गएर असर हुँदैन। अनि यतिखेर लगाउने सागहरू चाहिँ चाँडो छोटो समयमा चाँडो आम्दानी दिने खालको हुन्छ। त्यही भएर चाहिँ त्यस्तै खालकोहरू सागपातहरूलाई म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। एक नम्बरमा छ सुमसुमे 1 र सुमसुमे 2। यो चाहिँ यो यस्तो खालको साग हो जुन चाहिँ हामीले खुल्ला ठाउँमा पनि लगाउन सकिन्छ र टनेलभित्र लगाउन पनि सकिन्छ। यसलाई चाहिँ हामीले अब तपाईँहरू मकैहरू लाउँदै हुनुहुन्छ भने मकैभित्र पनि पातलो तरिकाले लगाउन सक्नुहुनेछ। यदि तपाईँले झारको मात्रामा झारलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले मकैभित्र पनि लगाउन सक्नुहुनेछ। र यसलाई चाहिँ हामीले सानैमा बजारमा पठाउने हो भने चाहिँ यसलाई हामीले जरै समेत पठाउन सकिन्छ र होइन पछि अलि ठुलो बनाएर हो भने चाहिँ तपाईँले यसको पनि पात टिपेर बेच्न सक्नुहुनेछ। यसलाई चाहिँ धेरैभन्दा धेरै पानी सहन सक्ने भएको हुनाले हामीले यसलाई पानी परिरहेको समयमा नै टिपेर लान पनि सकिन्छ, जसले गर्दाखेरि बर्षातको समयमा बजार पुर्याउन लागि कुनै असर भएन, कुनै पनि झन्झट भएन। अनि त्यस्तै छ 2 नम्बरमा चम्पा साग। यो चम्पा साग पनि तपाईँको सानैमा लाने हो भने चाहिँ हामीले यसलाई पनि उखेलेर लान सकिन्छ। होइन ठुलो पछि गएर मात्रै, ठुलो भएपछि मात्रै लान्छु भन्नुहुन्छ भने पनि तपाईँले यसको पनि पातलाई टिपेर लान सक्नुहुनेछ, जसले गर्दाखेरि यसमा जति धेरै पात टिप्यो त्यति धेरै आउँछ। जसले गर्दाखेरि हामीले यदि पात टिप्ने हो भने चाहिँ तपाईँले यसलाई पातलो तरिकाले लाउनु होला, होइन तपाईँले बोटै शुद्ध बेच्ने हो, सानैमा बेच्ने हो भने चाहिँ यसलाई अलि बाक्लै तरिकाले छर्न पनि सक्नुहुनेछ। अनि त्यस्तै गरी अर्को छ 3 नम्बरमा छ साइली साग। साइली साग पनि चम्पा साग जस्तै हो। यसलाई पनि हामीले सानोमा भए बोटे शुद्ध बेच्न सकिन्छ र ठुलो भए चाहिँ यसको पनि पात टिपेर बेच्न सकिन्छ। यी दुईटा सागहरू चाहिँ हामीले यो बर्षातको समयमा मात्रै लगाउनु होला, किन भन्दाखेरि यो बर्षातको समयमा अन्य सागसब्जीहरू नहुने भएको हुनाले चाहिँ बजारमा बिक्री गर्नको लागि हामीलाई सजिलो हुन्छ। र पछि जब हामीलाई सहज तरिकाले चाहिँ खुमल साग, मार्फा सागहरू निस्किन्छ बजारमा, त्यतिखेर चाहिँ यो सागको बजार भाउ हुँदैन, किन भन्दाखेरि त्यतिखेर भनेको बजार खुमल साग र मार्फा सागलाई खाइसकेको हुन्छ। त्यही भएर हामीले यतिखेरको समयमा चाहिँ हामीले चम्पा साग र साइली सागलाई लगाउन सक्नुहुनेछ। अनि त्यस्तै गरी अर्को 4 नम्बरमा छ पाक्चोय साग। यो पाक्चोय साग चाहिँ सलाद खाने साग पनि हो। यसलाई हामीले तरकारी बनाइ पनि खाने गर्छौँ र यसको यतिखेर हामीले यसलाई निकाल्न सक्यौँ भने या भनौँ यतिखेर हामीले यसलाई लगाउन सक्यौँ भने चाहिँ यसको मूल्य 100 भन्दा माथि नै पाउने ग्यारेन्टी हुन्छ, किन भन्दाखेरि यसको धेरैभन्दा धेरै बजारमा माग बढी हुन्छ। त्यही भएर यसलाई बिकाउन पनि हामीले सजिलो हुन्छ। र यो सागलाई चाहिँ हामीले लगाउनको लागि चाहिँ सकभर म चाहिँ तपाईँहरूलाई टनेलमै गर्नु भनेर रिकमेन्ड गर्न चाहन्छु, किन भन्दाखेरि टनेलमा गर्नुभयो भने चाहिँ त्यसमा चिस्यान कम हुन्छ अनि यसको यो साइडहरूको पातहरू, मुनि मुनिको पातहरू चाहिँ यसको बिग्रिँदैन। अनि तपाईँले खुल्लामा लगाउनु भयो भने चाहिँ सबैभन्दा पहिलाको पातहरू चाहिँ खेर जाने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि मात्रै हो, नभए त तपाईँले यसलाई पनि खुल्ला ठाउँमा लगाउन सक्नुहुनेछ। यतिखेरको समयमा म तपाईँहरूलाई खुमल साग र मार्फा सागको चाहिँ रिकमेन्ड गर्दिनँ, किन भन्दाखेरि चाहिँ यतिखेर खुमल साग लगाउनु भयो भने त्यसमा उम्रिन पनि धेरै टाइम लाग्छ, नउम्रिने चान्सेस धेरै हुन्छ, जसले गर्दाखेरि तपाईँ घाटामा पर्न सक्नुहुनेछ। र यदि उम्रिहाले तापनि तपाईँले दुई चार चोटि टिपिसके पछाडि यसको पातको पछाडि सेतो सेतो खालको टिका टिका हुन्छ, जसले गर्दाखेरि बजारमा बिकाउन हामीलाई धेरै गाह्रो हुन्छ। त्यही भएर अनि मार्फा साग पनि त्यस्तै हो। मार्फा सागमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डाँठहरू कुहिने सम्भावना हुन्छ त्यसमा धेरै, किन भन्दाखेरि यसले धेरै गर्मी पनि सहँदैन, यसले धेरै चिसो पनि सहँदैन। यसलाई चाहिँ यतिखेर यो दुईटा बाली, यो दुईटा सागलाई चाहिँ तपाईँले यतिखेर नलाउनु नै बेस्ट भन्छु म चाहिँ।
अरू साग नलाइकन यदि तपाईँले चाहिँ खुमल र मार्फा सागलाई नै जोड दिएर बाहिर खुल्ला ठाउँमा लगाउँदै हुनुहुन्छ भने चाहिँ त्यो साग चाहिँ यतिखेरको समयको साग चाहिँ धेरैभन्दा धेरै तितो हुन्छ स्वादमा, जसले गर्दाखेरि यसको बजारमा बिकाउनै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यतिखेर यी दुईटा सागहरू चाहिँ तपाईँले चुज नगरेकै बेस्ट हुन्छ। यदि खुल्ला ठाउँमा गर्दै हुनुहुन्छ भने मैले माथि भनेका यी चारवटा सागहरू चाहिँ तपाईँले यीमध्ये एउटालाई चुज गरेर लगाउन सक्नुहुनेछ, व्यावसायिक रूपले पनि र तपाईँले घरमा खानको लागि पनि, आफूलाई खानको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई यो भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने पनि तपाईँहरूले मजाले गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै म अघि बढ्ने नै छु। तपाईँहरूले धेरैभन्दा धेरै राम्रा जानकारीहरू दिने प्रयास गर्ने नै छु। हस्त धन्यवाद।